चन्द्रमामा पनि पृथ्वीमा जस्तै फलफूल, तरकारी र सागपात उमारेर खान सकिन्छ भन्दा काल्पनिक लाग्न सक्छ, तर त्यो कल्पना अब साकार हुने छाँटकाट देखिएको छ। चन्द्रमाको डार्क साइडमा झण्डै 13 दिन अघि सफलतापूर्वक अवतरण भएको चीनको मानवरहित अन्तरिक्ष यान च्याङ्गे 4ले गरेको जैविक परीक्षण सफल भएको छ। चीनको नेसनल स्पेस एड्मिनिस्ट्रेसनले पहिलो पटक चन्द्रमामा कपासको बिउमा टुसा पलाएको दावी गरेको छ। चिनिया वैज्ञानिकहरूले चन्द्रमामा जैविक परीक्षणका लागि च्याङ्गे 4मा कपास र आलुको बिउ, पाउरोटी बनाउन प्रयोग हुने एक प्रकारको ढुसी इस्ट र फलफूलमा लाग्ने झिँगाको अन्डा पठाएका थिए। मंगलबार चीनको सरकारी सञ्चार माध्यम सिन्हुवाले चन्द्रमामा पहिलो जैविक प्रयोग सफल भएको भन्दै कपासको बिउमा टुसा उम्रिएको खबर सम्प्रेषण गरेको छ। चीनको साउथ चाइना मर्निङ पोस्टले यो प्रयोगका प्रमुख योजनाकार प्रोफेसर सी जेन्सिङलाई उद्धृत गर्दै यो प्रयोगले अन्तरिक्षमा बाँच्ने आधार खडा गरेको समाचार प्रकाशन गरेको छ। यो प्रयोगले गुरुत्वाकर्षण कम भएको वातावरणमा पनि बोट बिरुवाहरू उमार्न सिकाएको भन्दै प्रोफेसर सीले अन्तरिक्षमै जैविक उत्पादन गरी कपास लुगाका लागि र आलु खानका लागि प्रयोग गर्न सकिने विश्वास व्यक्त गरेका छन्। सिन्हुवाका अनुसार यी बिउ बिजनहरूलाई चन्द्रमाको सतहमा झारेपछि मात्र उमार्ने प्रक्रिया सुरु गरिएको हो। चन्द्रमाको भूसतह तथा माटो र चट्टानको बनौटको प्रकृति विश्लेषण गर्ने र खनिजको अवस्थाको विस्तृत मापन गर्ने उद्देश्यले चन्द्रमाको डार्क साइडमा पठाइएको च्याङ्गी 4ले चन्द्रमाको सतहका करिब 170 तस्बिरहरू पनि पृथ्वीमा पठाइसकेको छ। सरस्वती कर्माचार्य, काठमाडौँ।